देखायो मलाई।
साथीहरू, हामीहरू चाहिँ हैन बाटो हिँड्ने क्रममा चाहिँ यो माइकाथानको यता तल्लोपट्टि घुम्ती, अर्को घुम्ती थियौँ चाहिँ हैन। हाम्रो पेट्रोल भ्याइएर चाहिँ यस्तो तनाव भयो हैन। बल्ल बल्ल घुम्ती थियौँ आइया। क्या नि भ्लगरको जिन्दगी यस्तो गाह्रो छ साथीहरू, कुरै नभन्नु नि यार, यस्तो पसिनै पसिना भइरहेको छ। सो अब यहाँबाट धेरै भयो।
यो मान्छेसँग हिँड्ने भने त अनेक अनेक गराउँछ यार माथि त नि यार। होइन धुलो भित्र जान दिन्न ल यहाँ यस्तो धुलो भयो।
अँ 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 अँ
हो यो धुलो रोक्छ।
कस्तो छ र खै धुलो देख्छ। ओहो अन्तिम भाइ। 3, 2, 1. नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ स्कुटी सर्भिसिङ गर्न जाँदैछौँ होइन। हामी बिहान बिहानै एका बिहान बिहानै। सो अब आधी सर्भिसिङ जुन मैले यो स्कुटी किनेको थिएँ नि त, त्यो मान्छेले गरिदिने होइन। अब आधी सर्भिसिङ भन्नेले नै मोबाइल हालिदिने र अनि यो टुटेफुटेको त्यसको हो होइन भन्नुजम्मा, र अरू चाहिँ मैले होइन। अब कार्पेटर यता त्यो अब उकालोमा पिकअप ल्याएको थिएन, अब अरू अरू तिनी तिनी म गर्नेछु। र आजको भ्लग के कस्तो हुनेछ होइन, आजको दिन के कस्तो हुनेछ, हजुरहरूले हामीहरूलाई पुरा हेरेर साथ दिनु होला है त। सो म यति नै भन्दै अब बाटोतर्फतिर लाग्छु है साथीहरू।
मलाई
हामीहरू चाहिँ होइन बाटो हिँड्ने क्रममा चाहिँ यो माइकाथानको यता तल्लोपट्टि घुम्ती, अर्को घुम्ती थियौँ चाहिँ होइन। हाम्रो पेट्रोल भ्याइएर चाहिँ यस्तो तनाव भयो होइन। एका बिहान बिहान यस्तो के गरिदियो होला यार होइन र मान्छे।
हिजै थाहा रहेछ त, तर पेट्रोल छैन भने हाल्न पर्दैन।
हो के अरे अनि यस्तो दुःख दिन्छ, पेट्रोलै सकिन्छ भने के थाहा त नि यार।
रस्तो थाहा पाइँदैन र केटा।
अब पेट्रोल पम्पसम्म जसो तसो होइन क्या, पेट्रोल होइन क्या, सुन न, पेट्रोल पम्पसम्म त जसो तसो कष्ट गरेर मेरो हिँड्न सक्नुहुन्छ।
यत्रो लान्छु म पेट्रोल पम्पसित, बरु उँधो फालिदिन्छु।
बेला बेला
एक्लै छोडिदिन्छ मलाई यार। त्यही भएर यो ब्रेक हाल बनाउने होइन केटा, पेल्न सक्दिनँ भन्नुको कारणै त्यही हो।
हो के अरे।
पेल्न म सक्दिनँ एक्लै।
ल ल एकछिन नसिस्यो, ल उताबाट भिडियो बनाउँछु म पेल्छु।
त्यहाँदेखि 109 सिसी होइन केटा। अनि
अब एकैचोटि दुईवटा नपेलौँ, ओइ छिटो सम्झना, एकैचोटि दुईवटा नबनाऊँ नपेल। पेट्रोल सकेर यस्तो तनाव साथीहरू। ल अब चाहिँ हामीहरू यसरी पेल्दै पेल्दै पेट्रोल पम्पसम्म पुऱ्याउँछौँ। अनि त्यसपछि अहिले कति 4:21 त्यस्तै भएको छ, 5 बजीतिर त खुल्छ होइन साथीहरू। म त्यति बेलासम्म त पुगिहाल्यो हामीहरू होइन। सो अब चाहिँ बाटो हिँड्दैछौँ। अब यसरी पेल्दै पेल्दै हामीहरू पेट्रोल पम्पसम्म कष्ट गर्नेछौँ है त साथीहरू। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू यता माइकाथानको घुम्तीमा आइसकेका छौँ होइन। लास्ट पसिना पसिना भयो यार साथीहरू है।
यस्तो यहाँ कस्तो भिड रहेछ यार, लास्ट भिड रहेछ यार।
तिमी यता चाहिँ अवश्य खै, तिमी कस्तो पसिना छन् खै, देखाउनु खै यता यो बा कति चिल्लो भएछ यार।
नदेखायो बल्ल कति वर्षको निक्लो।
लास्टै थपिएर साथीहरू, लास्टै पसिना पसिना भयो यार, यस्तो घाम भएर हेर है साथीहरू। अरू चाहिँ बिहान बिहान रनिङ गर्न हिँडिरहेको छन् होइन, तर हामीले चाहिँ स्कुटीमै रनिङ गरेर जस्तो छ यार। यस्तो दुःख पाइयो साथीहरू, दुःख पाइयो साथीहरू। बल्ल बल्ल चाहिँ हामीहरू यो माइकाथानको घुम्तीमा आइसक्यो होइन। हेर्न सक्नुहुन्छ यस्तो गाह्रो यार है।
ल नधकल क्या उता।
तर लाइफमा यसरी तेल सकेर लङ टाइम होइन, लङ बाटो यसरी हिँडेको पनि बल्ल फर्स्ट टाइम यसरी पेलेर हिँडेको, यस्तो गाह्रो बनायो। त्यही माथि यस्तो पसिना पसिना भइदिन्छ यार। ल
भ्लगरको जिन्दगी गाह्रो छ होइन। ल सो गाइस, माइकाथानको घुम्ती
बल्ल बल्ल घुम्ती थियौँ यार। क्या नि भ्लगरको जिन्दगी यस्तो गाह्रो छ यार साथीहरू, कुरै नभन्नु नि यार, यस्तो पसिनै पसिना भइरहेको छ यार। सो अब यहाँबाट धेरै भयो,
10-15 मिनट हो क्या।
10-15 मिनट भन्यो भने अब कति 80 मिटर छ भने कति समथिङ त्यस्तै 200-300 मिटरको बाटो होला। अब यो कालिका मन्दिरदेखिबाट यो माइकाथानको घुम्तीदेखिबाट पेट्रोल पम्प जानको लागि चाहिँ त्यो समथिङ त्यस्तै 200-300 मिटर जति होला है मेरो अनुमानमा। सो अब पेल्दै जाउँ है त।
फाइनल्ली साथीहरू हामी चाहिँ बल्ल बल्ल पेट्रोल पम्पमा आइयो होइन। सो पेट्रोल पम्प छ, स्कुटी चाहिँ यहाँ छ, अभिषेक चाहिँ यहाँ छन्।
नदेखे मलाई।
सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पेट्रोल पम्प बन्द रहेछ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बन्द रहेछ। सो अहिले चाहिँ समथिङ कस्तो हामी कति 1.5 घन्टा यहाँ आइयो क्या, समथिङ त्यस्तो 5:30 भइसकेको छ। अब यो पेट्रोल पम्प खुलिसकेपछि हामी चाहिँ पेट्रोल हालेर हामी बजारतर्फतिर लाग्नेछौँ होइन, उकालोतर्फतिर लाग्नेछौँ। अनि सर्भिसिङ के के हुनेछ होइन, सो हजुरहरूले पुरा हेरेर साथ दिनु होला है त। तल पेल्दा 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 मेरो त इनर्जी नै लो भइसक्यो क्या साथीहरू, किनभने साथीहरू अब हामीहरूले स्कुटीलाई यहाँ राखेर अब हामीहरू चाहिँ त्यहाँ माथि चिया खान जान्छौँ होइन। सो होइन अब अहिले चाहिँ यो नखोल्ने भयो होइन। सो अनि एउटा मान्छे चाहिँ आज पेट्रोल हिजो पेट्रोल आएको छैन भन्ने जस्तो कुरो पनि गरिरहेको थियो होइन। अनि सो अब हामी चाहिँ चिया खान जान्छौँ, अनि चिया खाइसकेपछि यताउति के हुन्छ होइन हामी देखाउने नै छौँ है त। साथीहरू अहिले चाहिँ हामीहरू यहाँ चिया खान बसिरहेको थियौँ होइन। सो अहिलेको जमानामा यतिको छोरी मान्छेले बिहान बिहान उठेर होइन दैलो लिप्नु भनेको त अब होइन स्वाभाविकको कुरा, राम्रो कुरा होइन। त्यही हो, उहाँको यो कामप्रतिलाई म सम्मान गर्छु है त साथीहरू। बिहान बिहान अहिलेको जमाना है मान्नुपर्छ यार। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू चिया खाएर आइसक्यो होइन। सो मैले चाहिँ तपाईँहरूलाई चिया खाएको भिडियो चाहिँ देखेन होइन, तर चिया खाने क्रममा चाहिँ एउटा भुइँलाई देखियो कि। सो यस्तो होइन मलाई फेरि त्यो यस्तो बब्बल लगाइरहेको थियो कि होइन। अनि लिनु आएको छ, अनि मैले पनि मौलाई यस्तो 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 होइन। सो एउटा मैले भिडियो त अब खिचेँ, अनि एउटा सम्झना हुन्छ भनौँ न होइन त्यो केटीको। मान्छे त झोडियो कि साथीहरू। फाइनल्ली साथीहरू बल्ल चिया खाएर आउने क्रममा चाहिँ होइन पेट्रोल पम्प खोलेको छ। सो हेर्न सक्नुहुनेछ, तर हिजो चाहिँ पेट्रोल दिएको रहेनछ होइन। सो आज दिएको रहेछ, जोस खुसी लाग्यो। अब सो म यो डिक्कीमा चाहिँ 2 लिटर हाल्छु, अनि यसमा चाहिँ फुल हाल्नेछु र टोटल यहाँ चाहिँ मैले 700 हाल्नेछु कि साथीहरू, हेर्न सक्नुहुनेछ होइन। सो अब 700को भएपछि चाहिँ अब यहाँ वरिपरि घुमेर पनि घरसम्म त पुगिन्छ है त। सो अब चाहिँ पेट्रोल हाल्दैछौँ है त। ल यता चार्ज दिउ त। ट्याङ्कीमा चाहिँ 2 लिटर हाल्दैन है।
बोतल खोल, बोतल खोल।
ल
त्यो त होइन,
हजुर
त्यो पनि हो।
700को भने चाहिँ अब ट्याक्क हाल्दिनँ।
यो।
ल समय तेल उठ्दैन समय के।
लिनु पैसा। फाइनल्ली बल्ल यत्र बेर दुःख गरेको काम लाग्यो, वहाँबाट पेल्दै पेल्दै आएपछि होइन यस्तो गाह्रो भएर अब चाहिँ लाग्यो त साथीहरू।
ल गाइस
अगाडि त खोल पछाडि ह्यान्डल गरेर देखिँदैन।
ए यो मान्छेसँग हिँड्ने भने त अनेक अनेक गराउँछ यार माथि त नि यार।
अब अहिले त ग्यारेज खुल्दैन होइन फेरि।
खुल्छन् कि नखुल्ने हो?
अब यहाँ एकैछिन छुट्टी पुग्न घुमेर है।
उठी है फुलतिर त्यो फेरि आउँदैन हो। आउलेर उडाइन्छ क्या।
फाइनल्ली साथीहरू हामीहरूले चाहिँ सर्भिसिङ गर्ने भनेको ठाउँ चाहिँ यही नै हो होइन, हेर्न सक्नुहुनेछ। हामीहरूले चाहिँ यहाँ मोबिल र अरू यो टुटे फुटेको चाहिँ फेर्नेछौँ है त। जस्तो कि यो र यो फेरि हेर्न सक्नुहुनेछ साथीहरू होइन। अब चाहिँ यहाँ मोबाइल चेन्ज हुँदैछ।
यसको मोबाइल कति कालो भयो, लेदो लेदो।
के भयो यो बिग्रिन लागेको के भन्नुभएको छ
घर लास्ट सेतो कपडा पुरै लाग्ने।
भनेपछि? फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ अर्को ठाउँमा चाहिँ सर्भिसिङ गर्न जाँदैछौँ होइन। सो अब अर्को ठाउँमा कार्पेटर यता पिकअप लिने बनाउने जाँदैछौँ होइन। सो खै तिम्रो साथी? फाइनल्ली साथीहरू हामीहरू चाहिँ होइन अब हामीहरूले यहाँ कार्पेटर सफा गर्नेछौँ अनि त्यसपछि चाहिँ एयर फिल्टर अनि पिकअप त्यति है त। अब के कस्तो हुन्छ होइन, तपाईँहरूले चाहिँ अब पुरा हेरेर साथ दिनुपर्ने हुन्छ होइन। फाइनल्ली बल्ल सर्भिसिङ गर्न। अब चाहिँ मेरो स्कुटरलाई मिस्त्रीले होइन त्यहाँ अब यसलाई तोडफोड गरेर त्यो भाग निकालेर होइन अब त्यहाँ के के गर्नुपर्ने होइन अब उहाँले गर्नुहुन्छ। मलाई त थाहा छैन है साथीहरू, त्यही पनि अब हेर्दै जाउँ के के गर्नुहुन्छ होइन। अवश्य यसको नाम के हो नि?
लोकल हो, लोकल हो, विकासी होइन,
यसको नाम के हो नि? एयर फिल्टर के काम गर्छ यसले?
एयर फिल्टर हो। यसले के काम गर्छ ल आफै भन्छ एकचोटि भन्न भन्न तपाईँ के लाउनुहुन्छ?
भएन, मलाई थाहा नभएर मलाई पिकअप दिने।
होइन, पिकअपमा नि भर पर्छ, ठुलो कुरो धुलो सुलो नि जोगाउँछ होइन, एकदम इन्जिनभित्रलाई इन्जिनलाई स्वच्छ गर्छ होइन।
के हो त? के हो त खास? म के काम?
त्यो पछाडि धुलो भित्र जान दिन्न। ल यहाँ यस्तो धुलो भयो, हो यो धुलो रोक्छ।
कस्तो छ र खै धुलो देख्छ? ओहो अतिन भाइ। मिस्त्रीले अघिको भागलाई खोलेर फेरि यो भागलाई खोलेर होइन अनि यहाँ के के रे सरसफाइ गर्ने भन्ने जस्तो कुरो गर्नुभएको छ होइन। सो अब यो भागलाई खोलेर अनि पिकअप नदिनुको रिजन किन भनेर चाहिँ उहाँले अब चेक गर्दै हुनुहुन्छ। सो यहाँ चाहिँ लास्टै कचडा जमिरहेको थियो होइन, लास्टै धुलो कचडा जमिरहेको थियो। सो अब यो बिग्रेको मोबिलले चाहिँ उहाँले यसलाई सफा गर्दै हुनुहुन्छ। अनि यसले सफा गरिसकेपछि फेरि यसलाई अर्को तरिकाले सफा गर्नुपर्ने हुन्छ क्या साथीहरू। जस्तै कि मानौँ कि अब यहाँ पेट्रोलले सफा गर्दै हुनुहुन्छ कि, जस्तै कि अब त्यहाँ मोबिल लाउनु भएको थियो अघि होइन, अनि जालोले सफा गर्नुभएको थियो। अहिले चाहिँ यो स्टिलको जालोले यसरी यसरी सफा गर्नुभएको छ होइन। अनि त्यसपछि यसलाई यसरी सफा गरिसकेपछि अनि यसलाई निकाल्नको यो फोहोर निकाल्नको लागि चाहिँ उहाँले अनि पेट्रोल युज गर्नुहुन्छ क्या साथीहरू। अघि उहाँले जुन जुन भाग निकाल्नु भएको थियो नि त उहाँले चाहिँ अब फेरि यसलाई सफा गर्दै हुनुहुन्छ। अनि यसलाई सफा गरेपछि फेरि यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ कि जाँडा फुकालेको त्यहाँबाट जोड्नु हुन्छ है त।
भनेपछि त्यो बोतल नि पुरै हो त्यो बोतल त।
क्लच त्यहाँ तार तल आउँछ, तारले माथिको ह्याङ्गिङ क्या त्यो अर्को होइन, त्यसलाई राजुले बनाउनु पर्ने।
धुनै पऱ्यो होइन बाहिर आफै पानीले धोइदिन्छ। पैसा
पाउनु लाज लाउँछ यार, छिराउनै लाज लाउँछ।
नहाला न बुढा, हात चोबा गर त टायर। अझ पचाउ, अझ त्यो चिच्याएकै छैन। ल भयो अब बच्चा ऊ चिच्चा देखिस्।
साथीहरू हामीहरू चाहिँ अहिले सर्भिसिङ गरेर होइन यता गाउँमा आइसक्यो होइन। सो तपाईँहरूलाई चाहिँ सर्भिसिङमा अब कति पैसा लाग्यो भने होइन म तपाईँहरूलाई यति कुराहरू सेयर गर्छु है। समथिङ त्यस्तै सर्भिसिङ गर्दाखेरि मेरो 2475 भेटेको थियो। अनि मैले चाहिँ डिस्काउन्ट यताउति मिलाएर चाहिँ 2200 होइन 2150मा फिक्स भयो क्या मेरो। सो मैले चाहिँ समथिङ कति लगाएको थिएँ भन्दाखेरि समथिङ 2500 कि 2600 लगाएको थिएँ, नै 2700 कि 2800 लगाएको थिएँ। अनि अलिकति तेल हालेँ अनि खाजा खाइयो। सो पैसा चाहिँ अब त्यही 50-100 रुपियाँ रहेको छ, बस त्यति नै होइन, त्यही हो अब। तर यार त्यत्रो 24 दिन हुँदा त आमा मेरो यस्तो सातो गरेर साथीहरू है, यो स्कुटीले जे होस् मलाई धोका दिनुभयो यार साथीहरू, कुरै नभन्नु न यार।